सबैजनाले मन परे लाइक।
मन पऱ्यो भने दाजु कहिले देख्नुभएको बाघको पाइला चाहिँ दाजु?
मैले सातवटा बाघ खाएको नि।
Wow. Subscribe to my channel.
Hello, good morning, नमस्ते, जोजोलोमा स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियो एन्ड नयाँ ब्लगमा। अनि साथै नयाँ दिनमा नयाँ भिडियो सुरुवात गर्दैछु। हामी चाहिँ मैयुमै छौँ। अस्तिको दिन आएको, आज 3 दिन भइसक्यो। हामी चाहिँ घुम्दैछौँ, डुल्दैछौँ, पानी नि परिरहेको छ, त्यस्तै भए पनि डुलिरहेको छौँ। आज पनि दिन घुमेको छ। अनि हामी चाहिँ माथि माथि पुग्यौँ साउनीसम्म हिजो। अनि आज चाहिँ फेरि यता हाँसपोखरी घुमेको छैनौँ, हिजो अलिअलि माथिबाट भिडियो गऱ्यौँ। अब त्यहाँसम्म पुग्छौँ अनि अलिअलि फोटो खिच्छौँ, भिडियो गर्छौँ। नुहाउनु आइहाल्यो, रमाइलो गरेर त जानै पर्ने हुन्छ, त्यही भएर हामी चाहिँ जान रेडी भइसकेको छौँ। कपाल चाहिँ आज यस्तो दुईपट्टि केटाकेटी जस्तो बाँधेको छु। अनि तपाईँहरू नि यता आउनुहुन्छ भने यहाँ आउनु होला, यहाँ बस्नु होला, एकदम मजाको हुनुहुँदो रहेछ यहाँको दिदीहरू चाहिँ। हेलो ममिता, welcome मेरो नयाँ दिनको भिडियोमा।
धन्यवाद, धन्यवाद।
यहाँ हुनुहुन्छ दाजु। हेलो दाजु।
Good morning.
दिदीलाई चाहिँ देखाइन, दिदी चाहिँ खासै भिडियोमा आउनु मान्नुहुन्न। हेलो दिदी, स्वागत छ है तपाईँलाई पनि मेरो भिडियोमा। हिजो अस्तिको मजाले देखाइएन, त्यही पनि अब हामी चाहिँ लाग्दैछौँ। के पोखरी अरे? के पोखरी? के पोखरी? के पोखरी अरे हामी जाने? ए हाँसपोखरी। हामी चाहिँ गइदिउँ ल पोखरीतिर। यस्तो राम्रो डाँडा। अनि म पनि पछि पछि ममिताको सारमा भिडियो गर्दै गर्दै आउँदैछु साथीहरू। ल अब यहाँ चाहिँ यस्तो रहेछ है के सब।
ल त अनुमति बिना प्रवेश निषेध अरे, अब के गर्ने होला?
कसलाई माग्ने अनुमति? अनुमति कसलाई माग्ने त?
कसलाई माग्ने अनुमति?
अनुमति कसलाई माग्ने?
अनुमति कसलाई माग्ने अब हामीले यहाँबाट?
यता आउनुहुन्छ दिदी दाजु।
अहिले अनुमति
यहाँ गुराँस फुलेकोलाई चाहिँ कति चाहिँ राम्रो हुँदो होला त, कति राम्रो हुँदो होला, कति राम्रो हुँदो होला।
पर जानु के छ कि बाटो?
त्यो अनुभव ममिताले गरिसक्नु भएको छ। ल अनुमति नमागी दाजु त पार गर्नुभयो त। के हार्नु भएको दाजु, के हार्नु भएको?
यो त नि अलिकति डेन्जर भएन र? अनुमति बिना प्रवेश निषेध भन्ने बित्तिकै
दिदी कसरी देख्नुभएको बाघको पाइला चाहिँ दाजु?
मैले सातवटा बाघ खाएको नि। मैले सातवटा बाघ खाएको नि।
सातवटा बाघ खानुभएको?
पहिला।
बाघे चक्लेट हो कि बा?
होइन, बाघै खाएको हो माथि।
ल दाजुले चाहिँ बाघ सातवटा बाघ खानुभएको अरे।
बाघ खाने अनुहार।
सातवटा बाघ खाने दाजुको अनुहार देखाउँ खोइ, कस्तो हुँदो रहेछ त दाजु त्यसको टेस्ट चाहिँ बताइदिइहाल्नु।
त्यस बडो गजब। त्यो बाघको मासु गाह्रो होला, म आजसम्म खाएको डराउँदिनँ फेरि।
त्यही भएर अब सुनतलेमा दुईवटा बाघको बिचमा अर्को बाघ मिसिनु भएको हो।
बाघ निस्किएको त्यत्तिकै अब जानु गर्नु
ल झन्डै।
ठिक्क अहिले चाहिँ हुन्थ्यो त्यो भिडियो पनि रेकर्ड गर्छ। ओहो म त लडेँ यसरी भन्ने।
तर लड्नै भएन, के गर्नु।
कति दुःख छ हेर्नु त यहाँ यत्रो घोप्टे।
गाह्रो छ दाजु, गाह्रो छ।
करेन्ट आयो।
आयो मात्रै 100 रुपियाँको करेन्ट आयो दुईजनाको लागि आजको। आज पनि हामी यही खानेवाला छौँ।
खाना खानु बस्नु न दाजुभित्र। खाना ल्याइसक्नुभयो?
करेन्ट दाजु आयो,
कस्तो मिठो सेन्ट आयो।
खाइदिनु न त नि,
खानु हुने दाजु?
नखा
खानु न नि,
खानु न एक दुई घाँस त नि।
भयो, नखानु, पिरो हुन्छ नि, मिठो छ
केही हुँदैन। त्यो त मिठो हुन्छ दाजु।
ओहो पछाडि त नि।
मिठो। के राम्रो राम्रो छ,
तर यो दाजु साह्रै राम्रो है, यो हेर्नु त, यो बनाइ साह्रै राम्रो नि।
सुहाइरहेछ होइन?
हजुर हिजो भिजेर मात्रै हो कि, मैले दाजुलाई दिएको के।
तपाईँले नै बनाउनु भएको होइन कि होइन? तपाईँले नै बनाउनु भएको कसले बनाउनु?
अँ मैले बनाएको होइन, मैले किनेको क्या, दाजुलाई दिएको।
ए हो,
तर दाजुले बहिनीलाई दिन्छ अरे नि त, त्यसो चेली माइलीले दिन्छ अरे नि त। ए
खोर्सानी चाहिँ छ कि छैन नि?
यहाँ खाना खाँदै हुनुहुन्छ, गर्छु त, केही हुँदैन। दाजु नि बस्नु यतैतिर लु, अब हामी पनि बस्छौँ।
के लिएर आएको तिमीहरूले?
हजुर त्यो हेलो
करेन्ट यहीँ बस्नु विष्णु दिउरेमा। तर यहाँ बोटुको ल्याइदिनु, ए ल्याइदिनुहुन्छ नि बोटुको।
कहाँ?